शोभा बढाइदिनु भएको छ। यसको लागि यहाँहरूप्रति हामी आभार प्रकट गर्दै धन्यवाद अर्पण गर्न चाहन्छु। र हाम्रो यो कार्यक्रमको चाहिँ यहाँहरूले चाहिँ आफ्नो मिडियामा प्रसार प्रसार गरिदिएर चाहिँ गरिदिनुहुन्छ भन्ने हामीले पूर्ण आशा तथा विश्वास राखेको छु। र म कार्यक्रमलाई लम्ब्याउन चाहन्न धेरै। म त्यसर्थ म कार्यक्रमलाई चाहिँ म सरस्वती म परिचयको कार्यक्रम अगाडि बढाउनको लागि चाहिँ म हाम्रो परिचय गरिदिनु म हाम्रो आश्रमको अध्यक्षज्यूबाट चाहिँ म अगाडि बढाउन गइरहेको छु। म सुरुवात चाहिँ म आफै नै परिचय दिन गइरहेको छु। मेरो नाम हरिप्रसाद शाही हो, घर मेरो धरान वडा नम्बर 3 र म यस आश्रमको चाहिँ महासचिव। अब
सम्पूर्णमा नमस्कार, म रुकमणि मास्के, हाल अहिले सरस्वती बाल आश्रमको अध्यक्ष र योभन्दा अगाडि म महेन्द्र क्याम्पसको एसोसिएट प्रोफेसर थिएँ। त्यहाँबाट रिटायर भएर यसमा आबद्ध भएको छु।
नमस्कार, म शान्ता अधिकारी, धरान-३ चन्दनरोड घर चाहिँ। म खाना 365 दिन खाना परियोजनाको संयोजक र आजको पनि संयोजक, आज पत्रकारिता भेटघाटको पनि संयोजक। धन्यवाद।
प्रथम
मणि मास्के र त्यसै गरी प्रथम अध्यक्ष मनिष खड्कीज्यू र महासचिव हरि शाहीज्यू र सम्पूर्ण मिडियाकर्मीज्यूहरूमा मेरो एकनिष्ठ नमस्कार। र तपाईँहरूले सरस्वती बाल आश्रमलाई भन्ने बित्तिकै हुन्छ हुन्छ आउँछु भनेकोमा धेरै धेरै धन्यवाद। र अब हामीले तपाईँहरूले के अरे हामीले चाहिँ वर्ष दिनमा जहिले पनि यो 29 गते चाहिँ जहिले पनि हामीले बाल दिवस र साधारण सभा चाहिँ एकैचोटि मनाउने गरेका छौँ। त्यसमा सप्ताहव्यापी कार्यक्रम हामीले राखेका छौँ। त्यसमा चाहिँ आज पत्रकारिता भेटघाट गरेर भोलिदेखि नै कार्यक्रम चल्नेछ सप्ताहव्यापी। तर हामीले यो उसमा नराखेको पनि बाट पनि हाम्रो कार्यक्रमहरू केटाकेटीले यस्तो टेबल टेनिसहरू यस्तो राखेका छैनौँ, त्यो पनि हाम्रो खेल छ, सप्ताहव्यापी नै छ। र भोलि चाहिँ बालबालिकाहरूको बाल क्लबबाट गायन प्रतियोगिता यसो नाचगान भनेर उनीहरूकै हिसाबमा राखेका छन्, त्यो पनि हामीले सघाउने छ। हामीले गरेको, हाम्रै बाल के अरे दिवसका बाल क्लबका केटाकेटीले गरेको। र सबै यो धरानभरिका चाहिँ 8देखि 10 क्लाससम्मका भनेर चाहिँ स्कुललाई के अरे वक्तृत्व कलामा 25 गतेको हाम्रो कार्यक्रम छ। त्यहाँबाट 27 गते पनि यो स्वास्थ्य कर्मीहरूले चाहिँ यस्तो स्वास्थ्य सेवा डक्टरहरू ल्याएर चाहिँ स्वास्थ्य सेवा दिने कार्यक्रम छ। यी सप्ताहव्यापी कार्यक्रमहरूमा आजबाट चाहिँ धेरै सूचना पुगोस् भनेर हजुरहरूलाई निम्ता गरेको छ। त्यति भन्दै स्वागत गर्दै सबै मिडियाहरूलाई स्वागत गर्दै स्वागतम स्वागतम भन्दै धन्यवाद दिन चाहन्छु।
स्वीकारेर पाल्नुभएका पत्रकार साथीहरू, पत्रकार बन्धुहरू र त्यस्तै हाम्रा यस सरस्वती बाल आश्रमका कमिटीका सम्पूर्ण साथीहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। र आज हाम्रो यस सप्ताहव्यापी कार्यक्रम ६१औं राष्ट्रिय साधारण सभा र ६१औं बाल दिवस र ३९औं हाम्रो यो साधारण सभा भएको हुनाले यहाँ हाम्रो सप्ताहव्यापी कार्यक्रम भएको हुनाले सुरुमा नै हामीले पत्रकारज्यूहरूलाई निम्तो गरेर पठाएको छौँ। र यो सप्ताहव्यापी कार्यक्रममा आजको हाम्रो सुरुवात हो भनिन्छ नि, मर्निङ सोज the day, होइन? हाम्रो यो सुरुवात आजको सुरुवातले यहाँहरूले उपस्थित भइदिनु भएकोमा यो सुरुवात राम्रो देखिएको छ। अवश्य पनि हाम्रो सप्ताहव्यापी कार्यक्रम पनि राम्रो हुन्छ। बिहान जस्तो हुन्छ दिउँसो त्यस्तै हुन्छ भनिन्छ, मर्निङ सोज the day जस्तै हाम्रो यो सुरुवात राम्रो देखिएको छौँ हामीले। हाम्रा ढुक्क छ, हामी अर्को कार्यक्रम भोलि पर्सिको कार्यक्रम पनि हामी राम्रो गर्छौँ भन्ने हामीलाई लागिरहेको छ। र साँच्चै नै भन्यो भने यो कार्यक्रममा हामी जहिले पनि पत्रकारज्यूहरूलाई हामी निम्तो गर्छौँ र यहाँहरू आइदिनुहुन्छ र हाम्रो यो कार्यक्रमलाई प्रकाश पारिदिनुहुन्छ। र यति मात्रै होइन कि यहाँहरू हाम्रो राष्ट्रियकै चौथो अङ्गको रूपमा अहोरात्र खटिएर काम गरिरहनु भएको छ। र बेला बेलामा हाम्रो सरस्वती बाल आश्रमको मैले कतिपल्ट दिइसकेको छु, त्यसलाई प्रकाशन पनि गरिदिनु भएको त्यो मलाई ज्यादै खुसी लाग्छ। घरिघरि मलाई सोध्नु पनि हुन्छ, दिदी खै लेख्नु भएन त भनेर पनि केही भाइहरूले सोध्नु पनि भएको थियो र त्यसरी गरेर चासो लिएर गरिदिनु भएकोमा म यहाँहरूलाई हार्दिक भित्रदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। र यो हाम्रो कार्यक्रम भनेको चाहिँ वर्ष वर्षमा हरेक वर्ष मनाइरहेको छौँ र त्यसै गरी नै यसपालि पनि मनाइरहेका छौँ। यो कार्यक्रम अघि यहाँ दोस्रो प्रदेशज्यूले पनि भनिसक्नु भएको छ र हामीले कार्यपत्र पनि हामीले यहाँलाई दिइसकेका छौँ। सप्ताहव्यापी कार्यक्रम अवश्य पनि हाम्रो यो आजदेखि सुरु भएको छ। यो पछि 29 गते हाम्रो समापन कार्यक्रम छ। समापन कार्यक्रममा पनि म यहाँलाई पाइदिनु हुनको लागि म हार्दिक अहिलेदेखि नै म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र अहिलेको यो हाम्रो कार्य र हाम्रो सरस्वती बाल आश्रमलाई देशैभरि चिनाउनुको लागि सबभन्दा ठुलो हात यहाँकै छ र हाम्रो सरस्वती बाल आश्रमलाई चिनाइदिनु भयो भने हामी अझै पनि यहाँको आभार व्यक्त गर्न चाहन्छौँ। र यो चाहिँ हाम्रो संस्था यहाँहरूलाई सबलाई थाहा भएकै कुरा हो, यो सरकारी उसबाट चलेको होइन, हामी व्यक्तिगत चलेको, हामीले उठाएर चलेको, पैसा उठाएर चलाएको। त्यस कारणले यहाँले जति सक्दो यसलाई प्रचार गरिदिनु भयो त्यति नै हाम्रो संस्था हाम्रो अलिकति सभ्य भव्य भएर जान्छ। हुन त यहाँकै सहयोगबाट आज हामीले यसको नाम प्रचार भएर नै यो आज यतिको हल प्रयोग गर्न पाइरहेको छौँ। चन्दादाताहरूबाट यतिको भइरहेको छौँ। सायद यहाँले यसरी प्रचार नगरिदिएको भएदेखि र यसरी नभएको भएदेखि हामी फेरि पनि कुचिएर नै बस्नु पर्थ्यो, पहिलाको जस्तै भएर बस्नु पर्थ्यो। अहिले यहाँकै सहयोगबाट यहाँले नै प्रचार गरिदिनु भएकोबाट नै हामीले धेरै सहयोग हामीले स्रोतहरू पनि पाएका छौँ। र फेरि पनि यहाँलाई हाम्रो सरस्वती बाल आश्रम चाहिँ एज अ होल भरि नै सबैतिर नै प्रचार प्रसार गरिदिनु र हाम्रो यी बालबालिकाहरूले वर्षेनी पास एसएससी पनि पास गर्दै आएका छन्, यसपालि पनि 12 पास 4जना पढ्दैछन्, यिनीहरूको पनि रिजल्ट राम्रो हुन्छ। यिनीहरूलाई पनि हामी फेरि पनि सम्मान पनि गर्दछौँ, यिनीहरूलाई शुभकामना पनि दिन्छौँ। यी सबै कुराहरू हामी पत्रिकामा दिइरहेका हुन्छौँ र यसलाई यहाँले यसरी नै प्रचार गरिदिनु भएर हाम्रो सरस्वती बाल आश्रमलाई अझ उच्च शिखरमा पुर्याइदिनुहुन्छ भन्ने म ठुलो आशा व्यक्त गर्दै यहाँहरूको चाहिँ आभार व्यक्त गर्न चाहन्छु। हाम्रो पत्रिका, हाम्रो एउटा फोनले हाम्रो उसले गर्दा यहाँ आइदिनु भयो, धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अब हामीले चाहिँ अब हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज जुन यहाँहरूले जो उपस्थिति जनाइदिनु भयो त्यसको लागि त फेरि पुनः म सरस्वती बाल आश्रमको तर्फबाट आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ यहाँहरू पत्रकार मित्रहरूको हामीप्रति अब केही जिज्ञासा छ भने जिज्ञासा राखिदिनु हुन म यहाँहरूमा अनुरोध गर्न चाहन्छु।
यहाँबाट कुन कुन लेभलबाट पास भएर गए होइन, त्यो पनि अलिकति जानकारी गराइदिनु।
अहिले हाम्रो केटाकेटीहरू विशेष गरेर 12 पास गरेर गएका छन् र अहिले पनि हामीसँग बिबिए पास गरेर जानेहरू, बिबिएस पास गर्नेहरू हामी गरिरहेको बिदा गरेका छौँ। र त्यस्तै प्रकारले अहिले चाहिँ हामीसँग 12जना 12 क्लासमा पढ्ने 4जना छन् होइन, र 12 पास गरिसक्ने 1जना छन्। उनीहरूलाई अहिलेसम्म उनीहरू यहीँ पढिरहेका छन्। यिनीहरू चाहिँ 12 पास गर्नेहरूलाई मेबी हामी मङ्सिरतिर उनीहरूलाई बिदा गर्दछौँ। अरू 12 पढ्ने त रेगुलर पढिरहेको छ। त्यस कारणले अब अरू बच्चाहरू चाहिँ 1देखि 10सम्म नै पढिरहेका छन् सबैजना। अरू 4जना बच्चाहरू चाहिँ हामी साह्रै सानो सानो छन्, उनीहरू हामीले स्कुल पठाएका छैनौँ, उनीहरू आएको पनि भर्खरै आएको छ।
स्कुलको चाहिँ कसरी व्यवस्थापन गर्नुभएको?
यो व्यवस्था कतिपय स्कुलमा हामीले रिक्वेस्ट गरेको छौँ होइन, सरस्वती बाल आश्रमको बच्चा हो भनेर कतिपय स्कुलमा हामीले रिक्वेस्ट गरेर उनीहरूले त्यसरी पढाइदिनु भएको छ। र त्यति मात्रै नभएर केही साथीहरूले सहयोग पनि गर्नुभएको छ, जस्तो कसैले लायन्स क्लबको साथीहरूले 2जना बच्चा पढाइदिनु भएको छ। अनि त्यस्तै यो धर्म के अरे धर्म यो चाहिँ यो अरे ले 10जना बच्चा पढाइदिइरहनु भएको छ। यसरी नै हामीले सहयोगबाट नै पढिरहेको छौँ। अनि अब कपी किताबहरू भन्ने कुरा गर्दाखेरि किताबहरू हामी किनिदिन्छौँ र कपीहरू पनि दाताहरूबाट नै आइरहेको छ, त्यसैबाट अहिलेसम्म चलिरहेको छ। र अरू हामी ड्रेसहरू भन्ने कुरा यताउता चाहिँ हामी आफै हामी हुन त हामीले चन्दा सङ्कलन पनि गरेको हुन्छौँ, गरिरहेको छौँ, त्यसैबाट पनि हामी उनीहरूलाई उनीहरूको आवश्यकता पुरा गर्दछौँ।
त्यसो रुक्मिणी म्याम, यो
एकजना छोराहरू, एकजना फोटोग्राफर सिक्दैछ है, अनि एकजना यो युबेरीमा काम गर्दैछ र अलिकति पकेट मनी आइरहेको छ। अनि अरू छोरीहरू चाहिँ ब्युटी पार्लर सिक्दैछन् होइन, अनि एउटा सङ्गीत सिक्दैछन्। त्यसरी चाहिँ गएको छ। अनि उनीहरूको जुन पढिसकेको हुन्छ, 12 पास गरिसकेको हुन्छ, हाम्रो 18 वर्षदेखि क्रस भएपछि हाम्रो विधानमा नभएको हुनाले हामीले उनीहरूलाई चाहिँ विधिपूर्वक राम्रोसँगले नै बिदा गर्छौँ। जस्तो उनीहरूलाई हातमा 1.5 लाख रुपियाँ राखिदिन्छौँ, अनि कोठा भाडा खोजिदिन्छौँ, जागिर खोजिदिन्छौँ, उनीहरूलाई उनीहरूको योग्यता अनुसारको जागिर र अनि उनीहरू 3 महिनाको लागिसम्म पुग्ने हामी एभ्रिथिङ, नुन तेलदेखि लिएर चामलदेखि लिएर कोठादेखि लिएर सबै व्यवस्था गरिदिएर, त्यहाँदेखि कोठादेखि घर भाडादेखि लिएर सबै व्यवस्था गरेर अनि उनीहरूलाई हामी बिदा गर्छौँ। र त्यो बिदा मात्रै होइन, यहाँबाट ठाउँ सरेको मात्रै हो। उनीहरू आउँछन्, फेरि हामीसँग घुलमिल गर्छन्, कार्यक्रममा सहभागी हुन्छन्, हरेक चिजहरू हुन्छ। हामी पनि बेला बेलामा जान्छौँ, उनीहरू पनि आउँछन्। उनीहरूले खालि यहाँ हाम्रो विधानले 18 वर्ष 10 वर्ष राख्नु मिल्दैन भनेर एउटा बाध्यताले मात्रै हामी उनीहरूलाई एउटा व्यवस्था गरिदिन्छौँ, नभए गर्दैनौँ। किनभने हामी त्यसै नै अब जस्तो हाम्रो राम परियार, उसले डिबिएस सकिसकेको छ, अब उसले यहाँ कम्प्युटर चलाएर हामीलाई हेल्प गरिरहेछ। अब त्यस्तो खालको छ है। र हामीले त्यो जो तिम्रो एज पुग्यो, तिमीले पढिसक्यौ, हाम्रो विधानमा छैन, तिमी जो नै भन्नु हामी कहिले गर्दैनौँ त्यसरी, कहिले गर्दैनौँ त्यसरी अलपत्र पारेर कसैलाई छोड्दैनौँ। हामीले आफ्नै छोराछोरी जस्तो एउटा व्यवस्था गरिदिएर खानेपिने र सबै चिज व्यवस्था गरिदिएर हामी उनीहरूलाई दिन्छौँ। अनि आउँछन् जान्छन्, पनि रमाइलो मान्छन् होइन, त्यसो गरेर बिदा। उनीहरू जहिले त्यसले बेवारिसै भएर हिँड्न मिल्दैन भनेर हामीले रिक्वेस्ट गरे अनुसार उहाँले मानेर हामीलाई चाहिँ हाम्रो उनीहरूको उसमा रिपोर्टमा चाहिँ बाबुआमा नभएको सरस्वती बाल आश्रमबाट हुर्किएको भनिदिएपछि अहिलेसम्म हामीले बनाएको छ। करिब हामीले 6-7 जनालाई त्यसरी बनाइदिइसक्यौँ। प्रतियोगिता छ, त्यो चाहिँ वडा नम्बर 3बाट मात्रै हामीले समेटेको छौँ, एज अ होल धरानभरि होइन, 3 नम्बर वडाबाट मात्रै छ। अनि त्यसमा चाहिँ हामीले फर्स्ट सेकेन्ड थर्डलाई नगद पैसा दिन्छौँ होइन, 3500, 2500, 1500, 1000 त्यसरी दिन्छौँ। अनि 25 गते हाम्रो फेरि वक्तृत्व कला प्रतियोगिता छ। वक्तृत्व कला प्रतियोगितामा पनि त्यो चाहिँ अन्तर्माविको छ, 8, 9, 10 होइन, हामीले तोकेर पठाउँछौँ। यो चाहिँ धरानभरिकै हो, यो चाहिँ धरानभरिकै 8, 9, 10 को विद्यार्थीहरूलाई हामीले पत्र दिइसकेका छौँ, पत्र दिइसकेका छौँ। र त्यो चाहिँ वक्तृत्व कला प्रतियोगिता छ। यो चाहिँ हामीलाई वक्तृत्व कला प्रतियोगिता चाहिँ हामीलाई यो गोपाल सरला कायस्थ, गोपाल प्रसाद
होइन, गोपाल प्रसाद।
तीर्थराज
तीर्थराज राईज्यूबाट चाहिँ हामीलाई उहाँले अलिकति रकम यहाँ राख्नुभएको छ, त्यसैको इन्ट्रेस्टबाट हामी केटाकेटीलाई उपहार दिनेछौँ। र यो नृत्यकलामा चाहिँ गोपाल कायस्थ सरला प्रतिष्ठानबाट चाहिँ उहाँले त्यो जिम्मा लिनुभएको छ। त्यो भोलिको कार्यक्रमको चाहिँ उहाँले नै स्पोन्सर
होइन, भोलिको चाहिँ सरलाले।
यो सरला दिदीले गोपाल उहाँले लिनुभएको छ।
ए
त्यसरी हामीले सबै यसरी नै चलाइरहेको छौँ, मागेर भनौँ न।
अलिकति आक्रामक नहुँ कि भन्ने सोच थियो, तर मैले कुरै भेट्नु भयो ममताजीले नागरिकता जानकारी गर्नुभयो, तपाईँले बाल दिवस कार्यक्रम किन गर्नु पऱ्यो, बाध्यता कहाँबाट बाल दिवस गर्नु पऱ्यो। नेपाल सरकारको नियम के छ भनेर आइरहेको छ भने नेपाल सरकारले आवासीय बालगृह मापदण्ड 2069 संशोधित 2075 अनुसार चाहिँ सरस्वती बाल आश्रम चलाउनुपर्छ। नेपालभरिमा 50भन्दा बढी बालगृहहरू छन्, तर विशुद्ध सामुदायिक रूपमा, मैले सामुदायिक भनिरहेको छु, सामुदायिक रूपमा धरानमा एउटा मात्रै बालगृह हो, सुनसरीमा चाहिँ भोटै होइन, पूर्वमा उत्कृष्ट बाल नमुना बालगृहको रूपमा आइरहेको छ। किन भन्दा यहाँ हरेक 3 वर्षमा कार्य समिति टोटल चेन्ज हुन्छ, फेरि नयाँ आउँछ। एउटै व्यक्ति यहाँ आश्रममा बसेर खाने कुनै पनि कार्य समिति छैन। जो साधारण सदस्य छ, आजीवन सदस्य, 3 वर्षमा भदौ 29 गते, जहिले पनि भदौ 29 गते 2 बजे सरस्वती बाल आश्रमको फिक्स्ड वार्षिक साधारण सभा छ। हामीले फिक्स नै गरेको छौँ, निरन्तर चलिरहेको छ। अब बाल दिवस किन गर्नु पर्यो भनेर भनिरहेको छ भने खाना लाउन मागिरहेको छ, 300 पैसा दिन खाना पाइरहेको छ, भोटो सबैभन्दा पहिले त भोकै पेटमा शान्त पार्नु पऱ्यो नि त, त्यसपछि अदर एक्टिभिटिजको कुराहरू आउँथ्यो। खाना माग्न मागिरहेको अवस्थामा बाल सप्ताहव्यापी कार्यक्रम गर्नुपर्ने बाध्यता के छ भने बालगृह मापदण्ड 2069 र संसद 2075ले नेपाल सरकारले के गर्छ भने सामाजिक संस्थाहरूलाई उहाँहरूले चाहिँ अधिकार खोज्नुहुन्छ कि सबैभन्दा बढी मात्रामा, यसो गर, यसो गर, यसो गर, दायित्वबोध छैन। सडक बालबालिकालाई जहिले नेपाल सरकारले बजेट छुट्याइरहेको हुन्छ, तर अनाथ बालबालिका भन्ने कुरा कहीँ बजेट कहीँ कुनै शीर्षकमा छुटिएको छैन आजका मितिसम्म। अनि हामीले बालगृह मापदण्ड अनुसार के भन्छ भने वर्षमा दुईचोटि घुमाउने लानै पर्छ बालबालिकालाई भन्छ, वर्षमा एकचोटि पिकनिक खानै लाउनुपर्छ भनेर भनिरहेको हुन्छ। आन्तरिक खेलकुद विकास, शारीरिक मानसिक विकास गर्नै पर्छ भनिरहेको छौँ। पटक पटक टुक्रा टुक्रा गरेर त बाल जनतासँग पैसा माग्न सक्ने अवस्था छैन। सरकारले पनि अनुदान दिँदैन। के गर्छ सरकारले भने त एउटा बजेट छुट्याउँछ, माग्नु गयो भने बजेट छुट्याउँछ, यो कार्यक्रम गर भन्छ। यो कार्यक्रम गर भनेको मतलब चाहिँ त्योबाट पैसा जोगाएर झुक्याएर बल्ले भनेको नि त अनुदान देऊ न, 5 लाख रुपियाँ देऊ, यो चाहिँ बच्चाहरूको चाहिँ खानाको लागि छुट्याइदिएको छु, बच्चाहरूको स्कुलको लागि छुट्याइदिएको छु भन्दैमा सकिन्थ्यो कुरा गरेर। अनि उहाँहरूको हेर्ने नजरिया पहिले चाहिँ के थियो भने बालगृहहरूलाई बा के भयो कसो छ भने पछि धेरै यसरी नै कार्यक्रम गर्दै गयो सरस्वती बाल आश्रमलाई तपाईँ जस्तै पत्रकार साथीहरूले चाहिँ जनताको घर घरमा पुर्याइदिनु भयो। अनि उहाँहरूको सरस्वती बाल आश्रममा हेरी नजर, नेपाल सरकारका उच्च तहका कर्मचारीहरूको हेरी नजर परिवर्तन भएपछि बिस्तारै सुधार हुँदै गयो। सुधार भएपछि एउटा बालगृह मापदण्ड अनुसार कार्यक्रम गर्नै पर्यो। दुई यहीभित्र घुमाउनु पनि लगेको छौँ हामीले, होइन, पिकनिक पनि लगेकै छौँ, आन्तरिक खेलकुद पनि गरिरहेको छौँ। यो आधारले पनि बाल दिवसको बेलामै मौका पारेर यो कार्यक्रमलाई सिद्ध्याउँ, सरकारको मापदण्ड चाहिँ पुरा गर्नु है भन्ने कुरा छ। कतिपय मापदण्ड चाहिँ के हुन्छ, यो पनि स्ट्यान्डर्ड चलिरहेको छ, हामीले परिवर्तन गर्नु परिरहेको छ, परिवर्तन गर्नुपर्छ भनेर धेरैचोटि भनिरहेको छौँ। के छ भने युरोपियन स्ट्यान्डर्डमा 10 बाई 10 बराबर एउटा कोठा हुनुपर्ने, 10जना बराबर एउटा, 10जना बराबर एउटा धाई मदर हुनुपर्ने, 10जना बराबर एउटा कुक मदर हुनुपर्ने। तलब त दिनु पऱ्यो, सरकारले पैसा चाहिँ नदिने, तर राख कुक, 10जना बराबर एउटा कुक राख, 10जना बराबर एउटा धाई मदर राख, 10जना बराबर एउटा शौचालय राख भन्न चाहिँ सजिलो छ, काम गर्नु गाह्रो छ। सच्चा नागरिकले नागरिकको हिसाबले जनताबाटै सङ्गठित भएर यो कार्य समितिमा आएर आफूले समय दिएर आफ्नै पैसा खर्च गरेर हेर्नु होला। कार्य समितिबाट हामीले 2-2 हजार भनेर राखेको छौँ, हामी सबैले सहयोग गर्छौँ, व्यक्तिगत रूपमा आयो 1,75,000 पैसा उठ्यो भने पुरस्कारको राशि 5,000 बनाएको छौँ हामीले, तर त्यो उठेन भने हामीले घटायौँ, हटायो। धरान उपमहानगरपालिका वडा नम्बर 3 यहीँ छ। म पनि आफू जनप्रतिनिधि भएर केही पैसा छुट्याएर त 100% बजेट होलिडे छ, तर केही पैसा होलिडे भयो भने हाम्रो एउटा वचनबद्धता सबैजनाको जनप्रतिनिधि मिलेको छौँ, सबै सरकार। अहिले भर्खरै डाक्टर विक्रम प्रसाद श्रेष्ठ जो आश्रमको सल्लाहकार हो, हामीले 29 गते उहाँलाई बोलाउँदा भने हामीले के भन्यौँ, उहाँले निरन्तर काम धरान सुधार्नुपर्छ। उहाँ चाहिँ अब सरस्वती बाल आश्रमको मात्रै सल्लाहकार होइन, धरानको विकासलाई विधि सुधार्नमा महत्त्वपूर्ण हुनुहुन्छ। उहाँले टाइम दिन्छु भन्नुभयो, तर हामीले के छ भने थोरै टाइम दिन्छु भने पनि हामी नआउनुहोस्, अलिक धरानका लागि ज्ञान भन्नु हामी त्यो कुरा छुट्याइदियौँ। के पठाइदिनु भयो भने पैसा 25,000 रुपियाँ पैसा हालिदिनु भयो मिडियाबाट। योभन्दा ठुलो हामीलाई सहयोग हाम्रो राम्रो काम देखेर उहाँबाट सहयोग आयो। अनि नागरिकताको कुरा गरेँ मन्दाजीले, किनभने कतिपय नागरिकताको भनिहुँदा नागरिकताको पनि दुईवटा नियम छ, नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत दुईवटा नियम छ, दोहोरो नीति छ नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत। एक के छ भन्छ, अनाथ बालबालिकाहरूलाई नागरिकता दिन, नेपालको नागरिक जन्मदर्ता भइसकेपछि दिनुपर्छ भनेको छ। मान्छे बेपत्ता छ, जन्मदर्ता गरेपछि बाबुआमा नभए पनि काका काकी त होला नि भन्छ नि कि। काकाको पैतृक सम्पत्ति तपाईँले अनाथ बालबालिकाले खोज्नुपर्छ। पैतृक सम्पत्ति खोज्नुलाई त जसको छोरा थियो त्यो छोरा, जसको छोरा हो, जसको छोरा हो अथवा जसको छोरी हो, बाउको नाम त राखिदिनु पऱ्यो नि त्यहाँनिर। संरक्षक सरस्वती बाल आश्रम हुन्छ, तर बाउको नाम राख्ने बित्तिकै बाउ छ भने त काका होला नि भनिन्छ क्या, फेरि काका होला नि भनिन्छ भनेपछि के हुन्छ, बन्यो त नागरिकता। अनि हामीले के हुन्छ, बाउ पनि व्यवस्था आमा पनि व्यवस्था भन्ने कर लाग्छ, लागेपछि वडा नम्बर 3 ले जन्म दर्ता गरिदिन्छ। अनि नागरिकतामा के हुन्छ भने बाउको ठेगाना भनेर लेखेको छ, पितृत्वको ठेगाना नभएको नागरिकतामा आउँछ, आमाको ठेगाना भन्छ, मातृत्वको ठेगाना नभएपछि बाल मनस्पटलमा भएपछि के मानसिकता प्रयोग हुन्छ भने सरस्वती बाल आश्रम राख्दै बा आमाको ठेगाना भन्नु पटक पटक भनेको। तर त्यतिखेर हामीले सिडिओसँग कुरा गर्दा सिडिओको त धेरैचोटि लबिङ गर्यो, तर सिडिओले के थियो हाम्रो अधिकार क्षेत्रभन्दा परेन। हामीले काठमाडौँको एउटा सिडिओले हामीलाई हाम्रो साथी थियो धरानकै लक्ष्मण श्रेष्ठजीले काठमाडौँ हुँदा चाहिँ छ त भन्नुभयो, यहाँ प्रयास गर्दाखेरि हाम्रो तस्बिरले दिँदा जसले उहाँको तस्बिरले त्यो दियो होला हामी गर्न सक्दैनौँ भन्नुभयो होइन। अनि खोज तलास गर्छ, पैतृक सम्पत्ति खोज तलास गर्नु बाबुको नाम निकालिदिनु, पितृत्वको ठेगाना नभएपछि मातृत्वको ठेगाना नभएपछि पैतृक सम्पत्ति छ भने पनि कसरी अधिकार लाग्छ? परिवर्तन गर्नु परेको मात्रै सरकारले। तर हामीले बाध्य भयो, कमसेकम नागरिकता बनाएर त नागरिकता बनाउन बाध्य भयो। पितृत्वको ठेगाना नभए पनि माथि धेरैले भनिसक्यो सर यो पितृत्वको ठेगानामा बरु बाल आश्रमकै नाम राखिदिने कि भनेर हामीलाई धेरैचोटि भन्दा पनि हामीले गर्न नसक्ने अवस्था आयो। 34 वर्ष भयो, 2048 सालमा स्थापना भयो। 2049 साल साउन 9 गते नेपाल सरकारको विधिवत जिल्ला प्रशासन कार्यालय सुनसरीमा दर्ता भयो। दर्ता भइसकेपछि अब हामी त्यो सरकारको नियमअनुसार त चल्नु पर्यो। बाध्यताको रूपमा खेल्दै गर्दै के कठिनाइलाई चल्दै हल्ला गर्दै गरिरहेको अवस्था छ। अब यहाँको बालबालिकालाई कतिपय के सोच्छ भने बालबालिका यहाँको सरस्वती बालमा आश्रित बालबालिकाहरूले राम्रो लुगा लगाएको छ, राम्रो खाना पाइरहेको छ भनेको त यही त हो। जनताको पैसा, सहयोग पैसा एक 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 इन्ची हामीले सदुपयोग गर्छौँ। सहयोग नहुँदै भोलि त भएको लुगा च्यातेर माग्ने होइन कि जनताले बच्चाका लागि दिएका, बच्चालाई आएका सहयोगहरूलाई चाहिँ सदुपयोग गरेर राम्रो खाएको हाम्रा बच्चाहरू जस्तो मन त होला नि त, उनीहरूलाई घुम्न जानु मन, सिनेमा हेर्नु मन लाग्दा हामी त्यसरी चाहिँ प्रयास गरिरहेको छौँ हामीले। यो चाहिँ यहाँले दुइटै गर्नु पर्यो। हाम्रो सरस्वती बाल आश्रमको हामी सबैको संस्था हो, त्यसलाई जनतामाझ यहाँका कार्यक्रमलाई प्रस्याइदिनु होला। अनि सरकारलाई पनि खबरदारी पनि गर्दै गर्नु होला भन्ने विशेष गरेर पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
अन्तिम फोटो हुनसक्छ है।